हेलो गाइज, नमस्ते। अहिले चाहिँ हामी बदमटारको यात्रामा छौँ र मसँग हुनुहुन्छ मेरो दुईजना जिग्री दोस्त जेडी सर, सन्दीप सर।
हेलो यस
र हाम्रो यात्रा चाहिँ अब यो दानाबारीबाट स्टार्ट भइसकेको छ। यो हाम्रो यहाँबाट हामीले यात्रा सुरु गरिसकेका छौँ र अब हामी आजको तपाईँलाई हाम्रो यात्रा के के रहन्छ भन्ने कुरा देखाउँछु। ल सबैलाई धन्यवाद। ल गाइज, सन्दीप सर रमाइलो छ नि होइन?
यस रमाइलो भइरहेछ। अब प्लान त्यो पनि
ल ठिक छ। जेडी अगाडि जाँदैछ,
हावातालमा बनेको प्लान हाम्रो होइन।
हावातालमा बनेको प्लान।
आउँदै सागबाट एकैचोटि कहाँ पुग्यो भन्दा कराईसँगै पुग्यो।
जेडी अगाडि अगाडि। ल फाइनल गाइज, हामी चाहिँ आधी बाटो आइसकेका छौँ। अब हाम्रो यहाँ सानो व्यापारिक विश्राम त भन्न मिलेन, एकछिन विश्राम रहनेछ र हामी हाम्रो यात्रालाई फेरि निरन्तरता दिनेछौँ। Let's go.
कि गयो भने गयो गयो।
नमस्ते दर्शकवृन्द, अहिले चाहिँ हामी यो बदमटारमा आइसकेका छौँ र हाम्रो यात्राको केन्द्रबिन्दु भनेको चाहिँ ऊ त्यहाँ अगाडि रहेको छ, म तपाईँहरूलाई देखाउने छु। र हाम्रो यहाँ माल सामान हामीले चाहिने माल सामानहरू हामीले किनिसकेका छौँ। फेरि यो खाजा झटपट मात्रै किनेछ भन्नु होला, हामीसँग त्यो ब्यागमा पनि भरेका छौँ, यता पनि टक्क रेडी गरेर आइसकेका छौँ। र अब हामीको केही समय पछाडि टक्क आज पकाउँछु र के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। धन्यवाद। हामी जानुपर्ने ठाउँ चाहिँ ऊ त्यो माथिको डाँडा हो, यहाँ मुनि पुल छ भन्ने सुनिरहेको छु। यसैको आसपासमा बसेर हामी जान्छौँ। यता सन्दीप सरले गाडी स्टार्ट गरिसक्नु भएको छ, जेडी माल सामान बोकेर बसिरहनु भएको छ। अब हामी अगाडि बढ्छौँ। ल हामी फाइनली बदमटारको यो ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ एउटा सानो झोलुङ्गे पुल रहेछ। यो झोलुङ्गे पुलको आसपासमा बसेर आज हामी हाम्रो सानो पिकनिक खाँदैछौँ। तिनजनाको टोली छ हाम्रो, हाम्रो टोली अगाडि बढिसकेको छ। यो चाहिँ तपाईँले देख्नुभएको दृश्य यो चाहिँ बदमटारको हो। यहाँ आइरहँदा मैले जनक सरलाई पनि सम्झेको छु। यात्राक्रममा हाम्रो फाइनली गन्तव्य स्थान डेस्टिनेसन आइपुगेको छ। र अब यो केटाहरू सामान बोकेर अगाडि निरन्तर बढिरहनु भएको छ। ल आज यस्तो छ बाटो, बाटो हिँड्दै जाँदैछु म। ल अब त छाप्रोको छेउमा बसेर हामी टक्क आगो बाल्छौँ। हाम्रो सबै मेटेरियल्सहरू हामी बोकीवरी आएका छौँ, हामीलाई कुनै टेन्सन छैन आज। ल यता धान कस्तो मजाले पाकेको रहेछ, काट्ने बेला भएको रहेछ। ल यो फाइनल्ली झोलुङ्गे पुलको मुनिपट्टि हामी आइसकेका छौँ गाइज। हो ल यहाँ होइन र, उता साइडमा बनाउने नि त, कहाँ उता पारी तर्नु फेरि अब। ल यो पारी त झन् छैन हो केटा हो।
उयो रुखको
यो रुखको तल क्या त्यो धारा पनि रहेछ।
ए हुन्छ,
ल हामीले यहाँ फाइनली निर्णय चाहिँ टक्क पुल पारी गएर खाने सोच बनायौँ। हाम्रो आजको पिकनिक। ल यता चाहिँ यो झोलुङ्गे पुलमा हामी छौँ। यो बदमटारको झोलुङ्गे पुल हो साथीहरू। तल हेर्दा यस्तो देखिन्छ र यो चाहिँ यताको दृश्य, यो बदमटारको दृश्य। मैले सुनेअनुसार वरिपरि पहाड र बिचमा सम्म भएको ठाउँ हो यो बदमटार, मैले सुनेअनुसार। अब हामी त्यहाँ हाम्रो गन्तव्यस्थलमा त आइपुग्यो, तर पनि उचित ठाउँको खोजीमा छौँ हामी। साथीहरू एकदम सार सामान बोकेर एकदम अगाडि बढिरहनु भएको छ। अब त्यहाँ सही ठाउँ खोजेर हामी बस्नेछौँ। ल हामी फाइनली यो पार गरेर आइसकेका छौँ। आउँदैछन् साथीभाइहरू कुना काप्चा। ओहो हो, छिचोल्दै अगाडि बढौँ, अगाडि बढौँ।
छिचोल्दै छिचोल्दै
ल गाइज हाम्रो यात्रै झाडी झाडी खोलै खोला तिरै तिर चौतारी र भिरै भिर।
के
ओहो हो,
नुहाउनु मन लाग्ने मुनि आउँछ त हजुर न, कोही माथि बसौँ अनि नुहाउनु मन लाग्ने मुनि आउँछ भइहाल्यो।
हजुर।
खोला हजुर टाढा पनि बस्नु भएन।
ओ हेलो,
यसकै तल ठिक छ क्या।
गलिसक्यो। ल सन्दीप सर, फाइनली हामी यहाँ शीतलमा आइसकेका छौँ होइन, दुई शब्द।
अब हाम्रो सुरु हुँदैछ। आजको ट्रेकिङ राम्रै भइरहेछ। आजको हाम्रो एडभेन्चरस झन् धेरै एडभेन्चरस भइरहेछ सोचेभन्दा बढी। पल्लो कुरो बाटोमा धेरै हामी घुमे घुमे भयौँ।
ओहो,
अब हामी पकाएर पाएको भने खानेछौँ।
पाएको भने जेडी यहाँ चुलो बनाउँदै हुन्छ। जेडी सर
चुलो होइन, यो बस्ने ठाउँ अलिकति विराजमान हुने ठाउँ अलिकति।
बस्ने ठाउँ कि चुलो? विराजमान होइन, पहिले चुलै नबनाइकन कस्तो विराजमान।
अनि यहाँ माथि त
ल हाम्रो फाइनली यहाँ चुलो बन्दैछ। अब कस्तो बन्छ चुलो हेर्दै जाउँ र खानेकुरो निकालेर हामी रेडी गर्दै गर्छौँ। अब यस्तो ठाउँमा आइयो तर साह्रै रमाइलो लाग्यो। अब तिनजनाको पिकनिक कस्तो हुनु र हुन त, तर पनि हामी राम्रै बनाउने कोसिसमा छौँ। ल फाइनली हाम्रो आगो बलिसकेको छ। अब पकाइ बनाइ।
प्याज कहाँ थियो? लु न
हजुर
प्याज यसमा छ, त्यो अर्को सानो पोलिथिनमा ल्याएको।
कराई सरै हाम्रो आइसकेको छ।
प्याज पास गर न,
यता सन्दीप सरलाई के काट्ने सर?
प्याज।
Okay omelette.
यस यस
ओके
यो के अरे अम्लेट होइन, पहिले चाहिँ अन्डा गर्नुपर्छ, तारौँ न, रोस्ट तारौँ पहिले।
यो बोइल गर्ने,
रोस्ट बनाउँ ल पहिले।
बोइल गर्ने
होइन, पहिले रोस्ट गर्ने होइन, अनि त्यो सकेर चाहिँ गरौँ न।
हुन्छ। प्याज चाहिँ काटेर न, चटपटी पनि हुन्छ नि त।
प्याज काटेर अन्डा
सन्दीप सर के के काटिसक्नुभयो?
यहाँ धमाधम काट्दैछु म
ओहो के के काट्दै हुन्छ?
प्याज, आलु, बन्दा।
बडा मजा आया आज त हमारा दिन है। पहिले अन्डा उयो गरियो, रोस्ट चाहिँ यो गरेर बनाउँ ल।
अहिले फेरि तेलमा त्यो कहाँ उयो गर्नु होइन, पहिला अन्डा खाएर चाहिँ गरौँ न, सुरु गरौँ न। अन्डा र कोक
बेल बेल हालो हालो हालो
त्यो दसवटा चाहिँ अम्लेट गरौँ न, त्यसो भए
ल हुन्छ,
त्यसै पानी बढी भएछ है,
हुँदैन
होइन हल्का बढी।
सुरु गरौँ है। सन्दीप सर
त्यहाँ माथि हाम्रो बहटाको सर एउटा सर होइन, यस्तै थियो क्या, चोट चोट खान्थ्यो नि त।
दिनुभयो नि त हातै
माया देऊ माया देऊ माया देऊ
घुम्दै घुम्दै घुम्दै।
भुइँसरी। ल हामी चाहिँ यहाँ एकदम प्रकृतिसँग घुलमिल भइरहेछौँ। यो चाहिँ बदमटारको सिनारी हो। ल अब हामी फर्किने क्रममा छौँ र आजको हाम्रो पिकनिक फाइनली सफल भइसकेको छ। हेलो
हेलो,
ठिक छ? ल फर्क्यौँ होइन?
अब हामी फर्किँदैछौँ।
ओके ल फर्किने अब।
गर्दन के ऊपर ऊपर तक पानी था, लेकिन हम निकल गए,
ठिक छ।
हम बच गए। अब हम क्या खाएंगे?
जेडीको पालो हेरौँ कसरी तर्छ।
घुसते हुए आ रहे हैं,
जेडी जेडी
जेडी घुस गया पानी में, अब निकल रहा है। जेडी को नहीं भगाले, नहीं डुबाले।
फाइनली केटोले पार गरिसकेको छ।
बात करो।
ओ हाम्रो पिकनिक सकेर हामी फर्किने तर्खर गर्दैछौँ।
ड्रोन सर एडभेन्चर हो, एडभेन्चर भयो नि।
हजुर रमाइलो। ल फाइनली हाम्रो बाइक चाहिँ यहाँ छ। अब हामी यहाँबाट प्रस्थान गर्छौँ। जो होइन अब हामी लु जाउँ।